नमस्कार दर्शक महानुभावहरू, घरमा बस्दा बस्दा तपाईँहरू निकै बोर भइसक्नुभयो होला। त्यसैले तपाईँहरूलाई घरमा बसी बसी के के काम गर्न सकिन्छ त त्यो सिकाउनको लागि आज मैले यो नयाँ भिडियो लिएर आएको छु। ए भाइ, त्यो DSLR camera त्यसरी नहल्लाउ न, बिग्रिन्छ।
कहाँ यो दाइ DSLR हो त? यो त ओप्पो लेखेको छ त।
ए भाइ, बेइज्जत नगर न, तिमी बुझ्दैनौ क्या, यो चेप्टे खालको DSLR camera हो, अलि नयाँ फर्ममा आएको हो कि क्यामेरा। ए भाइ, जिन्दगीमा फर्स्ट टाइम क्यामेरा चलाउँदैछौ, भाग्यमानी रहेछौ भन न।
दाइ अनि यस्तो क्यामेरामा फोन आउँछ? सनी लियोन भनेर फोन आइरहेको छ त।
अघि म के पो भन्दै थिएँ? दर्शक महानुभावहरू, आज म तपाईँहरूलाई घरमा बसेर के काम गर्न सकिन्छ त्यो सिकाउन गइरहेको छु। आउनुहोस् दर्शक महानुभावहरू।
दाइ पाद आयो, के गर्नु?
ए भाइ, तिमीलाई पाद आयो भने पाद न, म के आहा कति मिठो बास्ना गरिदिनु पर्ने?
हे दाइ, हिजो बेलुका मासु खाएको थिएँ, मासुको पादो दाइ, मासुको महँगो पादो महँगो, भाग्यले मात्रै सुँघ्न पाउँछ नि यस्तो, ठ्याक पच्नु पऱ्यो नि यस्तो पादो।
ए भाइ, जे गर्नु छ छिटो गर, यहाँ ढिलो भइसक्यो भिडियो बनाउन। भाइ, रुसको खोपले कोरोना मर्छ मर्दैन थाहा छैन, तर तिम्रो पादले चाहिँ फिक्स मर्छ भाइ। ल अब चाहिँ ध्यान देऊ है भाइ, घरमा बसेर मिमी सेयर गर्दा गर्दा तपाईँहरूको औँलामा ठेला उठिसक्यो होला। घरमा बसेर सुतेर खाँदा खाँदा बुढा र बुढीको पेट बराबरी भएर को प्रेग्नेन्ट भन्ने कन्फ्युजन भइसक्यो होला। त्यसैले घरमा बसेर बोर नहुनको लागि म आज तपाईँहरूलाई घरमा बसेर के गर्ने त त्यो सिकाउन गइरहेको छु दर्शक महानुभावहरू।
अहिले चाहिँ म क्यामेरा होइन टोइलेट जान चाहन्छु दाइ, मलाई टोइलेट जान दिन्न दाइ, टोइलेट आयो।
ए भाइ, तिमीलाई मैले यहाँ के हग्न र पातमा ल्याएको? 10 रुपियाँ पैसा तिरी तिरी चुप लागेर भिडियो खिच।
दाइ अनि त्यो 10 रुपियाँमा खैनी ब्याग के आउँछ? भरे गु अड्केर मऱ्यो भने जिम्मेवार लिनुहुन्छ?
किन आउँदैन? संसारको सबैभन्दा अमूल्य चिज मास्क आउँछ, मास्क, कोरोनाबाट बचाउने। अरू केही छ?
जोरले आइरहेछ, कसरी थाम्नु के अड्क्यो होला दाइ।
चुप लगाएर खिच, नभए अहिले म सुपर ग्लु ल्याएर टालिदिन्छु अनि थाहा हुन्छ। भिडियो नखिचिन्जेल दायाँ बायाँ गर्ने होइन। घरमा बसेर के के गर्न सकिन्छ त?
दाइ घरमा बसेर टोइलेट जान सकिन्छ, म घर जाऊँ?
अहिले म भिडियो खिचेको 1 रुपियाँ पनि दिन्न, चुप लगाएर खिच। ल आउनुहोस्, हामी नयाँ काम सिकौँ आज।
राम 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 राम, हरि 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 हरि।
के गरे के भाइ, प्रलय आउन आँटेको छ र?
दाइ गड्याङ गुडुङ, भूकम्प, सुनामी, भोल्क्यानो सबै आयो दाइ। दाइ जाउँ न जाउँ टोइलेट।
यो मान्छेले मलाई फिक्स डुबाउँछ, चुप लगाएर खिच। आउनुहोस् दर्शक महानुभावहरू, हेर्नुहोस्, धारा हो, तपाईँहरूलाई थाहा छ?
दाइ यो धारा हो? म त हाँसको चुच्चो भनिरहेको थिएँ। हाम्रो गाउँमा क्वाक क्वाक गर्दै हिँड्थ्यो क्या यस्तै।
चुप लाग्यो तिमी। दर्शक महानुभावहरू, यसलाई हामी यसरी घुमाउने, यसरी घुमाएपछि तल पानी यसरी आउँछ।
ओ my God, मुतु कसले?
ए भाइ चुप न चुप, अहिले सुन्छन् के?
ए दाइ, योभन्दा ठुलो धारा, योभन्दा प्रेसमा त मेरै छोरोले निकाल्छ, दिनै टाढा टाढा पुर्याउँछ, आखिर छोरो कसको?
ए त्यसो भए त घरभरि हिलो हुन्छ होला होइन भाइ?
हे दाइ, तपाईँ यस्तो गरिब हो, ड्राइभर लगाइदिन्छु नि त म।
ए ल ल। दर्शक महानुभावहरू, अरू कामहरू पनि तपाईँहरू सिक्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गर्नुहोला। म फेरि अर्को काम सिकाउन तपाईँहरूमाझ आउने नै छु।
गरौँ है गरौँ सब्सक्राइब, सबैले गरेमा सबैलाई फाइदा।
ए भाइ चुप न, हिँड भयो, अब जाउँ टोइलेट, काम सकाइदिनु।
मासाला झ्याममा दिन्छु अहिले।